नमस्कार साथीहरु, फेरि पनि स्वागत छ हजुरलाई यस युट्युब च्यानलमा। हरेक शनिबार चाहिँ समसामयिक भिडियो ल्याउने क्रममा फेरि पनि मैले एउटा नयाँ समसामयिक भिडियो लिएर उपस्थित भइसकेको छु। हजुरले चाहिँ भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र साथै हजुरले अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई लाइक, सेयर एन्ड सब्स्क्राइब गरेर चाहिँ जोडिन सक्नुहुन्छ है त। अब हामी कति पनि ढिला नगरी आजको भिडियो सुरु गर्न गइरहेको छ है त। आजको भिडियोको प्रश्न नम्बर 1 मा रहेको छ, साफ अन्डर 19 महिला च्याम्पियनसिप 2026 को उपाधि चाहिँ कुन देशले जितेको छ त? अप्सनमा रहेका छन् बङ्गलादेश, भारत, नेपाल, भुटान गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। साफ अन्डर 19 महिला च्याम्पियनसिप 2026 को उपाधि चाहिँ कुन देशले जितेको छ त? कुन देशले भन्दाखेरि चाहिँ भारतले जितेको छ है त साथीहरू। साफ अन्डर 19 महिला च्याम्पियनसिप 2026 को उपाधि चाहिँ कुन देशले जितेको छ त? भारतले जितेको छ भन्ने बुझ्नु होला। त्यसै गरी उपविजेता चाहिँ को भयो त? उपविजेता भनेको चाहिँ बङ्गलादेश भयो है त। उपविजेता भनेको चाहिँ को बन्यो त? उपविजेता भनेको चाहिँ बङ्गलादेश बन्यो भनेर बुझ्नु होला। त्यसै गरी यसमा तपाईँले अर्को कुरा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि सञ्चालन मिति चाहिँ कहिले हो त? सञ्चालन मिति भनेको चाहिँ 2082 माघ कति गतेदेखि त? माघ 17 गतेदेखि 24 गतेसम्म चाहिँ सञ्चालन मिति हो भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी यसमा तपाईँको जम्मा सहभागी टोली भनेका चाहिँ कतिवटा त? चारवटा है त। सहभागी टोली भनेका चाहिँ चारवटा कुन कुन हुन् त? कुन कुन हुन् भन्दाखेरि चाहिँ बङ्गलादेश, भारत, नेपाल र त्यसै गरी भुटान भन्ने चाहिँ बुझ्नु होला है त। त्यसै गरी यसमा तपाईँले फेरि अर्को कुरा चाहिँ के जानिराख्नु पर्यो भन्दाखेरि सर्वोत्कृष्ट खेलाडी र सर्वाधिक गोलकर्ताको उपाधि चाहिँ बङ्गलादेशकी अल्पी अख्तरले चाहिँ पाएकी छिन् है त। कहाँ की रहेछन् त? बङ्गलादेशकी अल्पी है त। बङ्गलादेशकी के त? अल्पी के त? अख्तरले है त। अल्पी अख्तरले चाहिँ पाएकी छिन् है त। त्यसै गरी उत्कृष्ट गोलरक्षक भारतकी के त? मुन्नी बन्दा है त। भारतकी मुन्नी बन्दा, भारतकी के त? मुन्नी बन्दाले चाहिँ फेयर प्ले अवार्ड चाहिँ पाएकी छिन् भन्ने चाहिँ बुझ्नु होला है त। एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर हेर्नुहोस् है त। साफ अन्डर 19 महिला च्याम्पियनसिप 2026 को उपाधि चाहिँ कुन देशले जितेको छ त? कुन देशले भन्दाखेरि चाहिँ भारतले जितेको छ भनेर बुझ्नु होला। त्यसै गरी उपविजेता चाहिँ को बन्यो त? उपविजेता भनेको चाहिँ बङ्गलादेश बन्यो भनेर चाहिँ बुझ्नु होला। र त्यसै गरी सञ्चालन मिति भनेको चाहिँ कहिले रहेछ त? 2082 माघ 17 गतेदेखि 24 गतेसम्म चाहिँ सञ्चालन मिति रहेछ। त्यसै गरी यसमा सहभागी टोली बनेका चाहिँ जम्मा चारवटा, नेपाल, भारत, बङ्गलादेश, भुटान भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी सर्वोत्कृष्ट खेलाडी र सर्वाधिक गोलकर्ताको उपाधि चाहिँ बङ्गलादेशकी अल्पी अख्तरले चाहिँ पाएकी छिन् भनेर चाहिँ बुझ्नु होला। र त्यसै गरी अर्को तपाईँले फेरि के बुझ्नु पर्यो भन्दाखेरि उत्कृष्ट गोलरक्षक भारतकी के त? मुन्नी बन्दाले चाहिँ फेयर प्ले अवार्ड चाहिँ पाएकी छिन् भन्ने चाहिँ बुझ्नु होला है त। ल, प्रश्न नम्बर 2 मा रहेको छ, राष्ट्रिय एआई केन्द्रको स्थापना चाहिँ कहिले भएको त? अप्सनमा रहेका छन् 2082 कार्तिक 12, 2082 मङ्सिर 11, 2082 कार्तिक 24, 2082 पुस 18 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। राष्ट्रिय एआई केन्द्रको स्थापना चाहिँ कहिले भएको त? कहिले भन्दाखेरि चाहिँ 2082 कार्तिक कति 24 गते भएको है त। 2082 कार्तिक 24 गते भनेको चाहिँ राष्ट्रिय एआई केन्द्रको चाहिँ स्थापना भएको थियो भने त्यसै गरी यसमा तपाईँले अर्को कुरा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि मौरिसिससँग दोहोरो करमुक्त सम्झौता चाहिँ खारेज कहिले भयो त? कहिले भन्दाखेरि चाहिँ 2082 कार्तिक कति 12 गते भयो है त। यो भनेको चाहिँ मौरिसिससँग है त, मौरिसिससँग है त, मौरिसिससँग चाहिँ दोहोरो करमुक्त सम्झौता खारेज चाहिँ कहिले भयो त? 2082 कार्तिक 12 गते भयो। त्यसै गरी यसमा तपाईँले इन्लिस्टेड पनि जान्नु पर्यो है त। इन्लिस्टेड भनेको चाहिँ कहिले त? 2025 कति अक्टोबर कति 29 मा चाहिँ भएको भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि रु 100 को नोटमा चाहिँ चुच्चे नक्सा प्रकाशित चाहिँ कहिले भयो त? कहिले भन्दाखेरि चाहिँ 2082 मङ्सिर कति गते 11 गते भयो है त। 2082 मङ्सिर 11 गते भनेको चाहिँ रु 100 को नोटमा चाहिँ चुच्चे नक्सा चाहिँ प्रकाशित भएको भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि भन्सार कार्यालयमा चाहिँ डिजिटल डाटाबेस चाहिँ कार्यान्वयन चाहिँ कहिले भयो त? कहिले भन्दाखेरि चाहिँ 2082 पुस कति 18 गते भयो है त। यो भनेको चाहिँ भन्सार कार्यालयमा है त। भन्सार कार्यालयमा चाहिँ डिजिटल डाटाबेस है त। डिजिटल के त डाटाबेस चाहिँ कार्यान्वयन चाहिँ कहिले भयो त? कहिले भन्दाखेरि चाहिँ 2082 पुस कति 18 गते भएको थियो भने त्यसै गरी सुरुवात भनेको चाहिँ कहिले भएको थियो त? सुरुवात भनेको चाहिँ 2082 असोज कति असोज 8 गते के भएको थियो? सुरुवात भएको थियो। कहाँबाट त? विराटनगरबाट चाहिँ सुरुवात भएको थियो भन्ने चाहिँ बुझ्नु होला है त। एकचोटि यो प्रश्नलाई चाहिँ फेरि ध्यान दिएर हेर्नुहोस् है त। राष्ट्रिय एआई केन्द्रको स्थापना चाहिँ कहिले भएको रहेछ त? कहिले भन्दाखेरि चाहिँ 2082 कार्तिक कति 24 गते भएको रहेछ भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी मौरिसियससँग दोहोरो करमुक्त सम्झौता खारेज चाहिँ कहिले भयो त? कहिले भन्दाखेरि चाहिँ 2082 कार्तिक कति 12 गते भयो। त्यसै गरी इन्लिस्टेड भनेको चाहिँ 25 अक्टोबर कति 29 मा चाहिँ भएको भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी अर्को तपाईँले फेरि के बुझ्नु पर्यो भन्दाखेरि रु 100 को नोटमा चुच्चे नक्सा प्रकाशित चाहिँ कहिले भएको रहेछ त? 2082 मक्सिर 11 गते भएको रहेछ भनेर बुझ्नु होला। त्यसै गरी अर्को भनेको चाहिँ भन्सार कार्यालयमा चाहिँ डिजिटल डाटाबेस चाहिँ कार्यान्वयन चाहिँ कहिले भयो त? कहिले भन्दाखेरि चाहिँ 2082 पुस कति 18 गते भएको थियो भने त्यसै गरी सुरुवात भनेको चाहिँ 2082 असोज कति 8 गते विराटनगरबाट चाहिँ सुरु भएको भनेर चाहिँ बुझ्नु होला। तर अहिले चाहिँ हामीलाई प्रश्नले के सोधेको छ भन्दाखेरि चाहिँ राष्ट्रिय एआई केन्द्रको स्थापना चाहिँ कहिले भएको भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर सी 2082 कार्तिक 24 is the correct answer हुन्छ है त। ल, प्रश्न नम्बर 3 मा रहेको छ अरनिको युवा कला पुरस्कार 2082बाट चाहिँ कसलाई सम्मान गरेको छ त? अप्सनमा रहेका छन् सुरेम देसार, घनश्याम कणेल, तुलसी दिवस, तोया गुरुङ गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। अरनिको युवा कला पुरस्कार 2082बाट चाहिँ कसलाई सम्मान गरेको छ त? कसलाई भन्दाखेरि चाहिँ सुरेम देसारलाई है त साथीहरू। कसलाई सम्मान गरेको रहेछ त? सुरेम देसारलाई। त्यसै गरी उनलाई चाहिँ कहिले प्रदान गरेको थियो त? कहिले भन्दाखेरि चाहिँ 2082 माघ कति गते 23 गते है त। 2082 माघ 23 गते चाहिँ उनलाई चाहिँ प्रदान गरेको थियो भन्ने चाहिँ बुझ्नु होला। त्यसै गरी पुरस्कार चाहिँ के रहेछ त? पुरस्कार भनेको चाहिँ 40,000 रुपियाँ सहित सम्मानपत्र चाहिँ उनलाई चाहिँ प्रदान गरेको थियो त। 40,000 के त रुपियाँ सहित के त सम्मानपत्र चाहिँ उनलाई प्रदान गरेको थियो भन्ने चाहिँ बुझ्नु होला। त्यसै गरी घनश्याम कणेललाई भनेको चाहिँ लेखनाथ पुरस्कार 2082 है त। घनश्याम कणेललाई भनेको चाहिँ लेखनाथ है त। लेखनाथ पुरस्कार 2082 चाहिँ घनश्याम कणेललाई चाहिँ प्रदान गरेको थियो। त्यसै गरी तुलसी दिवसलाई भनेको चाहिँ तुलसी दिवसलाई चाहिँ के त वसुन्धरा है त। वसुन्धरा के त श्री पुरस्कार है त। वसुन्धरा है त। वसुन्धरा श्री पुरस्कार 2082 चाहिँ कसलाई प्रदान गरेको थियो? तुलसी दिवसलाई। त्यसै गरी तोया गुरुङलाई चाहिँ के त यिनलाई भनेको चाहिँ मानश्री पुरस्कार 2082 है त। मानश्री के त मानश्री पुरस्कार के त 2082 चाहिँ कसलाई प्रदान गरेको थियो त? कसलाई भन्दाखेरि चाहिँ तोया गुरुङलाई भनेर चाहिँ बुझ्नु होला है त। के रहेछ त प्रश्नले सोधेको? अरनिको युवा कला पुरस्कार 2082बाट चाहिँ कसलाई सम्मान गरेको छ भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number A Surem Desar is the correct answer है त। ल, प्रश्न नम्बर 4 मा रहेको छ अभिनेता सुनिल थापाको निधन चाहिँ कहिले भयो त? अप्सनमा रहेका छन् विक्रमसम्म 2082 माघ 23, विक्रमसम्म 2082 माघ 24, विक्रमसम्म 2082 माघ 25, विक्रमसम्म 2082 माघ कति 26 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। अभिनेता सुनिल थापाको निधन चाहिँ कहिले भयो त? कहिले भन्दाखेरि चाहिँ विक्रमसम्म 2082 माघ कति 24 गते भयो है त। विक्रमसम्म 2082 माघ कति 24 गते भएको थियो। 68 वर्षको उमेरमा चाहिँ निधन भयो भनेर चाहिँ बुझ्नु होला है त। ल, प्रश्न नम्बर 5 मा रहेको छ इन्डियन चेम्बर अफ कमर्सले आयोजना गरेको छैटौँ इमर्जिङ एसिया इन्सुरेन्स अवार्ड 2025 जित्न सफल नेपाली इन्सुरेन्स कम्पनी चाहिँ कुन हो त? अप्सनमा रहेका छन् Suryajyoti life insurance, Nepal life insurance company limited, national life insurance company limited, त्यसै गरी सानिमा रिलायन्स लाइफ इन्सुरेन्स लिमिटेड गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। इन्डियन चेम्बर अफ कमर्सले आयोजना गरेको छैटौँ इमर्जिङ एसिया इन्सुरेन्स अवार्ड 2025 जित्न सफल नेपाली इन्सुरेन्स कम्पनी चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ सूर्यज्योति लाइफ इन्सुरेन्स कम्पनी हो भन्ने चाहिँ बुझ्नु होला है त। ल, त्यसै गरी प्रश्न नम्बर 6 मा रहेको छ नेपाल बिमा प्राधिकरणको पहिलो महिला अध्यक्ष चाहिँ को हुन् त? अप्सनमा रहेका छन् सविता भण्डारी, चन्द्रकला पौडेल, सुशीला कार्की, शारदा कुमारी पौडेल गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपाल बिमा प्राधिकरणको चाहिँ पहिलो महिला अध्यक्ष चाहिँ को हुन् त? यसको सही एन्सर भनेको चाहिँ option number B Chandrakala Paudel हुन् है त साथीहरू। नेपाल बिमा प्राधिकरणको पहिलो महिला अध्यक्ष चाहिँ को हुन् त? चन्द्रकला पौडेल हुन् भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी यसमा तपाईँले फेरि अर्को कुरा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि पहिलो महिला महान्यायाधिवक्ता चाहिँ को हुन् त? पहिलो के त महिला के त महान्यायाधिवक्ता है त। महा के त न्यायाधिवक्ता चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ सविता भण्डारी हुन् है त। सविता के त भण्डारी हुन्। उनी चाहिँ कहिले नियुक्ति भएको थिइन् त? कहिले भन्दाखेरि चाहिँ 2082 भदौ कति 29 गते, भदौ कति 29 गते चाहिँ नियुक्ति भएकी थिइन्। त्यसै गरी कति हुन् त? कति हुन् भन्दाखेरि चाहिँ 30औँ हुन् भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि नेपालको पहिलो महिला प्रधानमन्त्री चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ सुशीला कार्की है त। यी भनेको चाहिँ पहिलो के त पहिलो महिला प्रधानमन्त्री चाहिँ हुन् भनेर चाहिँ बुझ्नु होला। पहिलो महिला प्रधानमन्त्री चाहिँ को हुन् त? सुशीला कार्की। ऊ चाहिँ नियुक्ति चाहिँ कहिले भएको थिइन् त? 2082 भाद्र गति 27 गते, 2082 भाद्र गति 27 गते चाहिँ नियुक्ति भएकी थिइन्। 27 गते के भएकी थिइन् त? नियुक्ति भएकी थिइन्। त्यसरी कति हुन् त? कति हुन् भन्दाखेरि चाहिँ 46 हुन् है त। 46औँ प्रधानमन्त्री हुन् है त। यो चाहिँ बुझ्नु पर्यो। त्यसै गरी यसमा चाहिँ तपाईँले फेरि अर्को कुरा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि दरबार हाई स्कुलको प्रथम महिला प्रधानाध्यापक चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ शारदा कुमारी पौडेल हुन् है त। यी भनेको चाहिँ दरबार हाई स्कुल है त। दरबार के त दरबार हाई स्कुलको चाहिँ प्रथम महिला प्रधानाध्यापक हुन् शारदा कुमारी पौडेल भनेको। त्यसै गरी यिनलाई चाहिँ नियुक्ति चाहिँ कहिले गरेको थियो त? कहिले भन्दाखेरि चाहिँ 2082 मक्सिर कति 4 गते है त। 2082 मक्सिर कति 4 गते चाहिँ, मक्सिर 4 गते चाहिँ उनलाई चाहिँ नियुक्ति गरेको थियो भन्ने चाहिँ बुझ्नु होला है त। फेरि एकचोटि प्रश्न चाहिँ ध्यान दिएर हेर्नुहोस् है त। नेपाल बिमा प्राधिकरणको पहिलो महिला अध्यक्ष चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ चन्द्रकला पौडेल हुन् भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी अर्को तपाईँले फेरि के बुझ्नु पर्यो त? पहिलो महिला महाधिवक्ता चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ सविता भण्डारी हुन्। उनलाई चाहिँ नियुक्ति कहिले गरेको थियो? 2082 भदौ 29 गते चाहिँ उनलाई नियुक्ति गरेको थियो भने त्यसै गरी कति हुन् त? कति हुन् भन्दाखेरि 30औँ हुन् भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी नेपालको पहिलो महिला प्रधानमन्त्री चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ सुशीला कार्की। उनलाई नियुक्ति चाहिँ कहिले गरेको थियो? 2082 भाद्र 27 गते गरेको थियो। त्यसै गरी कतिौँ प्रधानमन्त्री हुन् त? कति भन्दाखेरि चाहिँ 46औँ हुन् भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी अर्को के बुझ्नु पर्यो त? दरबार हाई स्कुलको प्रथम महिला प्रधानाध्यापक चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ शारदा कुमारी पौडेल हुन्। उनलाई चाहिँ नियुक्ति कहिले गरेको थियो? 2082 मक्सिर कति 4 गते चाहिँ नियुक्ति गरेको थियो भनेर चाहिँ बुझ्नु होला है त। ल, त्यसै गरी प्रश्न नम्बर 7 मा रहेको छ, विश्व क्यान्सर दिवस चाहिँ कहिले मनाइने गरिन्छ त? अप्सनमा रहेका छन् फेब्रुअरी 13, फेब्रुअरी 20, फेब्रुअरी 4, फेब्रुअरी 21 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। विश्व क्यान्सर दिवस चाहिँ कहिले मनाइने गरिन्छ त? कहिले भन्दाखेरि चाहिँ फेब्रुअरी 4 मा मनाउने गरिन्छ है त। विश्व क्यान्सर दिवस चाहिँ कहिले मनाइने गरिन्छ त? फेब्रुअरी 4 मा चाहिँ मनाउने गरिन्छ। त्यसै गरी फेब्रुअरी 13 मा भनेको चाहिँ रेडियो दिवस है त। फेब्रुअरी 13 मा भनेको चाहिँ रेडियो दिवस मनाउने गरिन्छ। त्यसै गरी फेब्रुअरी 20 मा भनेको चाहिँ सामाजिक न्याय। फेब्रुअरी 20 मा भनेको के त? सामाजिक न्याय है त। फेब्रुअरी 20 मा भनेको चाहिँ सामाजिक न्याय। त्यसै गरी फेब्रुअरी 21 मा भनेको के त? मातृभाषा दिवस है त। मातृभाषा दिवस चाहिँ कहिले मनाउने गरिन्छ त? मातृभाषा दिवस भनेको चाहिँ तपाईँको फेब्रुअरी 21 मा चाहिँ मनाउने गरिन्छ। त्यसै गरी 2026 को यो क्यान्सर दिवसको चाहिँ 2026 को थिम चाहिँ के हो त? के हो भन्दाखेरि चाहिँ युनाइटेड बाई युनिक है त। युनाइटेड बाई के त? युनाइटेड बाई युनाइटेड के त? बाई युनिक भनेर चाहिँ बुझ्नु होला है त। एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर हेर्नुहोस् है त। विश्व क्यान्सर दिवस चाहिँ कहिले मनाउने गरिन्छ त? कहिले भन्दाखेरि चाहिँ फेब्रुअरी 4 मा चाहिँ मनाउने गरिन्छ। त्यसै गरी 2026 को थिम चाहिँ के त? विश्व क्यान्सर दिवसको चाहिँ 2026 को थिम भनेको चाहिँ के त? के भन्दाखेरि चाहिँ युनाइटेड बाई युनिक है त। युनाइटेड बाई के त? युनाइटेड बाई युनिक भनेर चाहिँ बुझ्नु होला। युनाइटेड बाई के त? युनिक भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि फेब्रुअरी 13 मा भनेको चाहिँ रेडियो दिवस मनाउने गरिन्छ, फेब्रुअरी 20 मा भनेको चाहिँ सामाजिक न्याय र त्यसै गरी फेब्रुअरी 21 मा चाहिँ मातृभाषा दिवस चाहिँ मनाउने चाहिँ गरिन्छ भनेर चाहिँ बुझ्नु होला है त। ल, त्यसै गरी प्रश्न नम्बर 8 मा रहेको छ, बैंक खाता छोरीको सुरक्षा जीवनभरिको चाहिँ कार्यक्रम चाहिँ कुन प्रदेशले सुरु गरेको त? अप्सनमा रहेका छन् मध्य प्रदेश, कर्णाली प्रदेश, बागमती प्रदेश, लुम्बिनी प्रदेशका चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। बैंक खाता छोरीको सुरक्षा जीवनभरिको कार्यक्रम चाहिँ कुन प्रदेशले चाहिँ सुरु गरेको त? कुन प्रदेशले भन्दाखेरि चाहिँ कर्णाली प्रदेशले चाहिँ सुरु गरेको है त साथीहरू। कर्णाली प्रदेशले चाहिँ तपाईँको बैंक खाता छोरीको सुरक्षा जीवनभरिको कार्यक्रम चाहिँ सुरु गरेको भनेर चाहिँ बुझ्नुला। त्यसै गरी मध्य प्रदेशले भनेको चाहिँ छोरी बिमा कार्यक्रम सुरु गरेको है त। मध्य प्रदेशले के त? मध्य प्रदेशले भनेको चाहिँ छोरी बिमा कार्यक्रम है त। छोरी बिमा कार्यक्रम चाहिँ कसले सुरु गरेको त? कसले भन्दाखेरि चाहिँ मध्य प्रदेशले भनेर चाहिँ बुझ्नु होला है त। तर अहिले चाहिँ हामीलाई प्रश्नले के सोधेको छ? बैंक खाता छोरीको सुरक्षा जीवनभरिको कार्यक्रम चाहिँ कुन प्रदेशले सुरु गरेको भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number B Karnali Pradesh is the correct answer है त। ल, प्रश्न नम्बर 9 मा रहेको छ, आर्थिक सर्वेक्षण 2081-82 अनुसार 2021 फागुनसम्म चाहिँ आधारभूत खानेपानी सेवाको पहुँच पुगेको जनसङ्ख्या चाहिँ कति प्रतिशत रहेको छ त? अप्सनमा रहेका छन् 96.85%, 28.50%, 95.85%, 27 पोइन्ट कति 50% गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। आर्थिक सर्वेक्षण 2081-82 अनुसार 2081 फागुनसम्म चाहिँ आधारभूत खानेपानी सेवाको चाहिँ पहुँच पुगेको जनसङ्ख्या चाहिँ कति प्रतिशत चाहिँ रहेको छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त। 96 पोइन्ट कति 85% चाहिँ रहेको छ है त साथीहरू। आर्थिक सर्वेक्षण 2081-82 अनुसार 2081 फागुनसम्म चाहिँ आधारभूत खानेपानी चाहिँ सेवाको पहुँच पुगेको जनसङ्ख्या भनेको चाहिँ कति प्रतिशत रहेको छ त? कति भन्दाखेरि चाहिँ 96 पोइन्ट कति 85% रहेको छ भन्ने बुझ्नुलाई। त्यसै गरी यसमा तपाईँले फेरि अर्को कुरा के बुझ्नु पर्यो भन्दाखेरि सुरक्षित खानेपानी चाहिँ उच्च मध्यस्तर सेवाको चाहिँ पहुँच पुगेको जनसङ्ख्या भनेको चाहिँ कति त? 28 पोइन्ट कति 50% है त। यो भनेको चाहिँ सुरक्षित खानेपानी है त। सुरक्षित के त? खानेपानी है त। सुरक्षित खानेपानी के त उच्च मध्यस्तर चाहिँ सेवाको पहुँच पुगेको जनसङ्ख्या भनेको चाहिँ कति प्रतिशत त? कति भन्दाखेरि चाहिँ 28 पोइन्ट कति 50% रहेको छ भन्ने चाहिँ बुझ्नु होला है त। ल, त्यसै गरी प्रश्न नम्बर 10 मा रहेको छ, अन्तरिक्षबाट ऐतिहासिक अर्थराइज फोटो खिच्ने अमेरिकी अन्तरिक्ष यात्री विलियम एन्ड्रसको चाहिँ निधन कहिले भएको त? अप्सनमा रहेका छन् सन् 2024 जुन 5, सन् 2024 जुन 6, सन् 2024 जुन 7, सन् 2024 जुन कति 8 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। अन्तरिक्षबाट ऐतिहासिक अर्थराइज फोटो खिच्ने अमेरिकी अन्तरिक्ष यात्री विलियम एन्ड्रसको चाहिँ निधन कहिले भएको त? कहिले भन्दाखेरि चाहिँ सन् 2024 जुन कति 7मा है त। सन् 2024 जुन कति 7मा चाहिँ निधन भएको हो भनेर चाहिँ बुझ्नुहोला। त्यसै गरी प्रश्न नम्बर 11मा रहेको छ, मध्य प्रदेश सरकारले नागरिक घरधुरी बिमा चाहिँ कहिलेदेखि सुरु गरेको त? अप्सनमा रहेका छन् विक्रमसम्म 2082 साउन 1, विक्रमसम्म 2082 साउन 2, विक्रमसम्म 2082 असार 1, विक्रमसम्म 2082 असार कति 2 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। मध्य प्रदेश सरकारले चाहिँ नागरिक घरधुरी बिमा चाहिँ कहिलेदेखि सुरु गरेको त? कहिले भन्दाखेरि चाहिँ विक्रमसम्म 2082 साउन कति 1 कतिदेखि चाहिँ सुरु गरेको है त साथीहरू। विक्रमसम्म 2082 साउन कति 1 कतिदेखि चाहिँ सुरु गरेको हो भन्ने चाहिँ बुझ्नु होला है त। ल, प्रश्न नम्बर 12मा रहेको छ, नेपाल बहुसूचक सर्वेक्षण 2024-25 अनुसार नेपालका कति प्रतिशत घरधुरीमा चाहिँ इन्टरनेटको पहुँच विस्तार भएको छ त? अप्सनमा रहेका छन् 82%, 85.1%, 90%, 69 पोइन्ट कति 2% गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपाल बहुसूचक सर्वेक्षण 2024-25 अनुसार नेपालका कति प्रतिशत घरधुरीमा चाहिँ इन्टरनेटको पहुँच विस्तार भएको छ त? कति भन्दाखेरि चाहिँ 82% है त साथीहरू। 82% चाहिँ घरधुरीमा चाहिँ इन्टरनेटको पहुँच विस्तार भएको छ भन्ने बुझ्नुहोला। त्यसै गरी अर्को तपाईँले फेरि के बुझ्नु पर्यो भन्दाखेरि कति प्रतिशत चाहिँ घरधुरीमा चाहिँ स्मार्टफोन पुगेको छ त? कति भन्दाखेरि चाहिँ 85.1% है त। यो भनेको चाहिँ के त घरधुरीमा स्मार्टफोन है त। घरधुरीमा के त स्मार्टफोन भनेको चाहिँ कति प्रतिशत त? 85 पोइन्ट कति 1% भनेर बुझ्नुला। त्यसै गरी अर्को तपाईँले फेरि के बुझ्नु पर्यो भन्दाखेरि आर्थिक वर्ष 2085-86 को चाहिँ के त इन्टरनेटमा पहुँच पुगेको, इन्टरनेटमा के त पहुँच पुगेको जनसङ्ख्या चाहिँ कति पुर्याउने के त लक्ष्य लिएको छ त? कति भन्दाखेरि चाहिँ 90% है त। यो भनेको चाहिँ आर्थिक वर्ष 2085-86 को चाहिँ इन्टरनेटमा के त पहुँच पुगेको जनसङ्ख्या चाहिँ कति पुर्याउने के त लक्ष्य लिएको छ त? कति भन्दाखेरि चाहिँ 90% भनेर चाहिँ बुझ्नु होला है त। ल, प्रश्न नम्बर 13मा रहेको छ, नेपालको कुन ठाउँमा चाहिँ कृषि आनुवंशिक केन्द्र अथवा जिन बैङ्कको स्थापना गरेको छ त? अप्सनमा रहेका छन् ललितपुर, काठमाडौँ, पोखरा, विराटनगर गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालको कुन ठाउँमा चाहिँ कृषि आनुवंशिक केन्द्र अथवा जिन बैङ्कको चाहिँ स्थापना गरेको छ? कुन भन्दाखेरि चाहिँ ललितपुरको खुमलटारमा है त साथीहरू। कहाँ? ललितपुरको त खुमलटारमा है त। खुमलटारमा चाहिँ स्थापना गरेको छ भन्ने चाहिँ बुझ्नु होला है त। ल, त्यसै गरी प्रश्न नम्बर 14मा रहेको छ, सिम्बायोटिक लिङ्क भन्नाले चाहिँ भूराजनीतिक रूपमा चाहिँ कुन क्षेत्रमा बुझिन्छ त? अप्सनमा रहेका छन् Central Asia, Middle East, Indo Pacific, South Asia गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सिम्बायोटिक लिङ्क भन्नाले चाहिँ भूराजनीतिक रूपमा चाहिँ कुन क्षेत्रमा बुझिन्छ त? कुन भन्दाखेरि चाहिँ तपाईँको यो इन्डो पेसिफिक क्षेत्रमा बुझिन्छ है त। इन्डो पेसिफिक के त क्षेत्रमा चाहिँ बुझिन्छ भन्ने चाहिँ बुझ्नुहोला। त्यसै गरी प्रश्न नम्बर 15मा रहेको छ, ग्लोबल एआई एडप्सन इन 2025 a widening digital divide प्रतिवेदन अनुसार नेपालको कामकाजी उमेरको कति प्रतिशत जनसङ्ख्याले चाहिँ जेनेरेटिभ एआई प्रविधि र उपकरण चाहिँ प्रयोग गर्छन् त? अप्सनमा रहेका छन् 13%, 12%, 10%, 5% गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। ग्लोबल एआई एडप्सन इन 2025 a widening digital divide प्रतिवेदन अनुसार नेपालको कामकाजी उमेरको चाहिँ कति प्रतिशत जनसङ्ख्याले चाहिँ जेनेरेटिभ एआई प्रविधि र उपकरणको चाहिँ प्रयोग गर्छन् त? कति भन्दाखेरि चाहिँ 13%ले चाहिँ प्रयोग गर्छन् भन्ने चाहिँ बुझ्नु होला है त। त्यसै गरी यसमा तपाईँले फेरि अर्को कुरा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि एआई प्रयोगमा चाहिँ विश्वकै अग्रस्थानमा रहेको देश भनेको चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ संयुक्त अरब इमिरेट्स है त, युएई है त, युएई युनाइटेड अरब के त इमिरेट्स हो भनेर बुझ्नुहोला। त्यसै गरी भारत भनेको चाहिँ 64 स्थानमा छ, भारत भनेको चाहिँ 64 स्थानमा छ भनेर बुझ्नुहोला। त्यसै गरी चीन भनेको चाहिँ 61 स्थानमा रहेको छ भनेर बुझ्नुहोला। र अर्को भनेको चाहिँ अमेरिका भनेको चाहिँ कति त? अमेरिका भनेको चाहिँ कति? 24 स्थानमा छ भनेर बुझ्नुहोला। त्यसै गरी नेपाल भनेको कति त? नेपाल भनेको चाहिँ 76औँ स्थानमा छ भनेर चाहिँ बुझ्नुहोला है त। त्यसै गरी अर्को कुरा चाहिँ तपाईँले फेसमा चाहिँ के सम्झिराख्नु पर्यो भन्दाखेरि दक्षिण एसियाली देशहरूमध्ये तपाईँको यो सूचीमा चाहिँ कुन कुन देश छैनन् त? कुन कुन देश भन्दाखेरि चाहिँ भुटान र मालदिप्स है त। भुटान र मालदिप्स चाहिँ तपाईँको के त सूचीमै छैनन् है त। भुटान र के त मालदिप्स भनेको चाहिँ सूचीमै छैनन् भन्ने चाहिँ बुझ्नु होला है त। के रहेछ त? एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर हेर्नुहोस् है त। ग्लोबल एआई एडप्सन इन 2025 a widening digital divide प्रतिवेदन अनुसार नेपालको कामकाजी उमेरको कति प्रतिशत जनसङ्ख्याले चाहिँ जेनेरेटिभ एआई प्रविधि र उपकरण चाहिँ प्रयोग गर्छन् त? कति भन्दाखेरि चाहिँ 13% भनेर बुझ्नु होला। त्यसै गरी एआई प्रयोगमा चाहिँ विश्वकै अग्रस्थानमा रहेको देश भनेको चाहिँ संयुक्त अरब इमिरेट्स हो। त्यसै गरी भारत भनेको चाहिँ 64, चीन भनेको चाहिँ 61, अमेरिका भनेको 24औँ, त्यसै गरी नेपाल भनेको चाहिँ 76औँ भनेर बुझ्नु होला। त्यसै गरी अर्को तपाईँले फेरि के बुझिराख्नु पर्यो भन्दाखेरि यसमा तपाईँको चाहिँ सूचीमै नभएका राष्ट्र भनेका चाहिँ कुन कुन हुन् त? दक्षिण एसियाली देशहरूमध्ये सूचीमै नभएका राष्ट्र भनेका चाहिँ कुन कुन हुन् त? कुन कुन भन्दाखेरि चाहिँ भुटान र मालदिप्स चाहिँ हुन् भनेर चाहिँ बुझ्नु होला है त। ल, प्रश्न नम्बर 16 मा रहेको छ, फोर्ब्सको नयाँ तथ्याङ्क अनुसार विश्वको सबैभन्दा धनी व्यक्ति चाहिँ को रहेका छन् त? अप्सनमा रहेका छन् Jeff Bezos, Larry Page, Elon Musk, Bill Gates गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। फोर्ब्सको नयाँ तथ्याङ्क अनुसार विश्वको सबैभन्दा धनी व्यक्ति चाहिँ को रहेका छन् त? को भन्दाखेरि चाहिँ एलन मस्क है त साथीहरू। को रहेका छन् त? एलन मस्क। उनको कुल सम्पत्ति भनेको चाहिँ आठ सय कति पचास है त, आठ सय कति पचास बिलियन डलर है त, आठ सय कति पचास बिलियन डलर रहेको छ भनेर बुझ्नुला। त्यसै गरी यसलाई चाहिँ नेपालीमा चाहिँ कति त? नेपालीमा भनेको चाहिँ एक सय कति तेह्र लाख करोड नेपाली है त, एक सय कति तेह्र लाख करोड नेपाली है त। नेपालीमा चाहिँ कति हुन्छ त्यो? नेपालीमा चाहिँ कति हुन्छ भन्दाखेरि चाहिँ 113 लाख करोड चाहिँ नेपाली हुन्छ भन्ने चाहिँ बुझ्नु होला। त्यसै गरी दोस्रो भनेका चाहिँ को हुन् त? दोस्रो भनेको चाहिँ ल्यारी पेज हुन् है त। दोस्रो भनेको चाहिँ को हुन् त? ल्यारी पेज हुन् भन्ने चाहिँ बुझ्नु होला है त। ल, त्यसै गरी प्रश्न नम्बर 17 मा रहेको छ, सन् 2025 मा अर्थशास्त्रतर्फको चाहिँ नोबेल पुरस्कार पाउने व्यक्ति चाहिँ को को हुन् त? अप्सनमा रहेका छन् Joel Mokyr, Philip Aghion, Peter Howitt र माथिका सबै गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सन् 2025 मा अर्थशास्त्रतर्फको चाहिँ नोबेल पुरस्कार पाउने व्यक्ति भनेका चाहिँ को को हुन् त? को को हुन् भन्दाखेरि चाहिँ माथिका सबै हुन् है त साथीहरू। त्यसै गरी यो जोएल मोकिर भनेका चाहिँ कहाँ कहाँ हुन् त? यी भनेका चाहिँ नेदरल्यान्डका है त। यी भनेका चाहिँ कहाँ कहाँ हुन् त? नेदरल्यान्डका हुन् भनेर बुझ्नुला। त्यसै गरी फिलिप अगियन भनेका चाहिँ कहाँ कहाँ त? यी भनेका चाहिँ तपाईँको चाहिँ फ्रान्सका हुन् भनेर चाहिँ बुझ्नुला। त्यसै गरी पिटर होबिट भनेका चाहिँ कहाँ कहाँ त? यी भनेका चाहिँ तपाईँको चाहिँ क्यानाडाका हुन् भनेर चाहिँ बुझ्नु होला है त साथीहरू। ल, त्यसै गरी प्रश्न नम्बर 18 मा रहेको छ, नेपालमा फोटोसहितको मतदाता नामावलीको सुरुवात चाहिँ कहिलेदेखि भएको त? अप्सनमा रहेका छन् विक्रमसम्म 2067 भदौ 27, विक्रमसम्म 2067 भदौ 28, विक्रमसम्म 2067 भदौ 29, विक्रमसम्म 2067 भदौ 30 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालमा फोटोसहितको मतदाता नामावलीको सुरुवात चाहिँ कहिलेदेखि भएको त? कहिले भन्दाखेरि चाहिँ विक्रमसम्म 2067 भदौ कति 28 गतेदेखि चाहिँ भएको हो भनेर चाहिँ बुझ्नु होला है त। ल, त्यसै गरी प्रश्न नम्बर 19 मा रहेको छ, नेपालमा सर्वप्रथम डिएनए परीक्षण गरेको वनस्पतिको चाहिँ कुन हो त? अप्सनमा रहेका छन् चिराइतो, धान, लालीगुराँस, पिपल गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालमा सर्वप्रथम डिएनए परीक्षण गरिएको वनस्पति चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ चिराइतो हो भन्ने चाहिँ बुझ्नु होला है त। ल, प्रश्न नम्बर 20 मा रहेको छ, गोरखापत्र चाहिँ कहिलेदेखि प्रकाशित हुन थालेको त? अप्सनमा रहेका छन् विक्रम सम्वत 1958 वैशाख 24, विक्रम सम्वत 1957 वैशाख 24, विक्रम सम्वत 1955 वैशाख 24, विक्रम सम्वत 1957 वैशाख कति 20 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। गोरखापत्र कहिलेदेखि चाहिँ प्रकाशित हुन थालेको त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए, विक्रम सम्वत 1958 वैशाख कति 24 गते चाहिँ प्रकाशित हुन थालेको है त। गोरखापत्र चाहिँ कहिलेदेखि प्रकाशित हुन थालेको त? कहिले भन्दाखेरि चाहिँ विक्रम सम्वत 1958 वैशाख कति 24 गते हो भनेर बुझ्नुहोला। त्यसै गरी यसमा तपाईँले फेरि के बुझ्नु पर्यो भन्दाखेरि गोरखापत्रमा चाहिँ कुल मातृभाषा सङ्ख्या भने चाहिँ कतिवटा छन् त? 46वटा है त। जम्मा कति? 46वटा रहेका छन्। त्यसै गरी यो 46औँ अथवा यो 46औँ भाषा चाहिँ कुन त? 46औँ भाषा भनेको चाहिँ तपाईँको चाहिँ कुलुङ हो भनेर बुझ्नुला है त। 46औँ भाषा भनेको चाहिँ कुन त? कुलुङ हो भनेर बुझ्नुला। त्यसै गरी यसले मान्यता पाएको मिति भनेको चाहिँ कहिले त? मान्यता प्राप्त गरेको मिति भनेको चाहिँ यसले 2082 8 महिना कति 16 गते, 8 महिना कति 16 गते हो भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी 45औँ पनि कुन हो त्यो पनि बुझिराख्नु पऱ्यो है त। 45औँ भनेको तपाईँको चाहिँ बाम्बुली राई है त। 45औँ भनेको कुन त? बाम्बुली राई हो भनेर बुझ्नु होला। त्यसै गरी यसले चाहिँ के त मान्यता प्राप्त गरेको मिति भनेको चाहिँ कहिले त? 2081 पुस कति 11 गते हो भनेर चाहिँ बुझ्नु होला है त। ल, हेर्न प्रश्न चाहिँ के सोधेको छ त? गोरखापत्र चाहिँ कहिले प्रकाशित हुन थालेको भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर ए, विक्रम सम्वत 1958 वैशाख कति 24 गते है त। ल साथीहरू, आजको भिडियोमा यति नै प्रश्न रहेका छन्। भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। फेरि पनि म यस्तै अर्को भिडियो लिएर आउनेछु। आजलाई यति नै, थ्याङ्क यू है त।